हेलो नमस्ते, गुड मर्निङ। म यतिखेर साउथ कोरियाको छुङमुरो भन्ने ठाउँमा आइपुगेको छु। आज चाहिँ मेरो घुमघामको लागि मेरो यात्रा हुँदैछ नामसान टावर। अब मेरो गाडी आइसक्यो, म चढ्ने गाडी। म यही गाडीमा चढेर आज सोल टावरतिर जाँदैछु है। यतिखेरको मेरो यात्रा चाहिँ गन्तव्य स्थान चाहिँ पुरा भइसकेको छ। म यतिखेर नामसान टावरकै छेउमा आइपुगिसकेको छु। नामसान टावर, सोल टावर।
यहाँ चाहिँ लाखौं मात्रामा लप्कीहरू झुन्डाएको छ।
म पनि यो ठाउँमा आएपछि एउटा हटलक चाहिँ झुन्डाइराख्नु पर्यो, सबैको सम्झना स्वरूप। ल है, मैले पनि यो ठाउँमा आएर एउटा लप्की चाहिँ झुन्डाइसकेको छु। हेलो नमस्ते, गुड मर्निङ। म यतिखेर साउथ कोरियाको छुङमुरो भन्ने ठाउँमा आइपुगेको छु। आज चाहिँ मेरो घुमघामको लागि मेरो यात्रा हुँदैछ नामसान टावर, यानि कि सोल टावर। म सोल टावरतिर आज मेरो घुमघाम हुनेछ, त्यही वरिपरि रहेर म भिडियो बनाउने छु है। आजको मेरो यात्रा नामसान टावरसम्म हुनेछ। म अब यहाँ बस कुरिरहेको छु। म केही समयपछि बस चढेर अगाडि बढ्दैछु। अब मेरो गाडी आइसक्यो, म चढ्ने गाडी। म यही गाडीमा चढेर आज सोल टावरतिर जाँदैछु है। मेरो यात्रा यही गाडीमा हुनेछ सोल टावरसम्मको। यो त होइन होला। यतिखेरको मेरो यात्रा चाहिँ गन्तव्य स्थान चाहिँ पुरा भइसकेको छ। म यतिखेर नामसान टावरकै छेउमा आइपुगिसकेको छु। म नामसान टावरको छेउमै उभिएर भिडियो बनाइराखेको छु। अब मेरो घुमघाम यही वरिपरि यही आसपासमा रहनेछ। आजको दिन अलिकति मधुरो घाम लागिरहेछ, त्यस्तो घामै छैन भन्दा पनि हुन्छ, मधुरो छ। आजको मौसम एकदम रमाइलो छ, गर्मी पनि छैन, जाडो पनि छैन। आज फेरि 2-3 बजीदेखि पानी पर्ने समय छ। अब म यही डाँडा काँडा घुम्दैछु। म चाहिँ नामसान टावरकै यतिखेर फेदैमा छु। म नामसान टावरतिर अगाडि बढ्दैछु, माथितिर जाँदैछु। के कस्तो छ हेरौँ, रमाइलो छ छैन, रमाइलै होला यहाँको अवस्था। एकदम हाइटमा रहेको यो नामसान टावर। अघि बढ्दैछु म, एकदम भर्याङ चढेर चाहिँ म अगाडि बढिरहेको छु। म यो नामसान टावर चाहिँ घुम्नु आउने मलाई पनि रहर थियो, म आइपुगेँ आज। म थाकै लाग्यो, टावरकै तल आइपुगेँ यतिखेर म। धेरै गाह्रो छ आज। हेट, टावर यता छ, नामसान टावर, सोल टावर। हेट, लिफ्टमा आएको भए त्यस्तो गाह्रो नहुने रहेछ।
यहाँ चाहिँ लाखौं मात्रामा लप्कीहरू झुन्डाएको छ। यो चाहिँ माया गर्ने जोडीहरूले आफ्नो माया प्रेम चाहिँ कहिले नछुटोस्, सधैँभरि नै एक नासले चलिरहोस् भनेर झुन्ड्याउने गरेको रहेछ। यहाँ धेरै मात्रामा लप्कीहरू छ, यी नाम लेखेर झुन्डाएको छ नामहरू। यहाँ चाहिँ माया गर्ने जोडीहरूको सङ्ख्या चाहिँ धेरै हुने रहेछ। यहाँको सबैभन्दा आकर्षण बिन्दु नै यसमा छ। सबैजना यसलाई नै निहालिराखेका छन्, सबैले यसमा नै फोटोहरू खिचिराखेका छन्, यसमा नै भिडियो बनाइराखेका छन्। कतिपय जोडीहरू आएर चाबीहरू झुन्डाउँदैछ, कीहरू झुन्डाइराखेको छ। यतिखेर यहाँ हल्का घाम लागिरहेको छ, सबैजनाको भिडभाड बढिरहेको छ। मौसममा यतिखेर चाहिँ रमाइलो भइरहेको छ। सबैजना यो लभ कीमा चाहिँ सबैको चाहिँ ध्यान आकर्षण भइराखेर सबैजना लभ कीमै फोटो खिच्ने र चाबी झुन्डाउने काम भइराखेको छ। म पनि यही ठाउँमा छु, मलाई पनि रमाइलो लागिरहेको छ। यहाँको सबैभन्दा आकर्षण बिन्दु नै यो लभ की रहेछ। सबैले यसमा नै फोटो खिचेर भिडियोहरू बनाइराखेका छन्। एकदम रमाइलो लाग्यो मलाई पनि। म पनि यहाँ एक दुईवटा फोटोको पोजहरू हाने, बुढो भए पनि के छ र।
घुमघाम सकियो। घुमघाम सकेपछि यतिखेर म चाहिँ कफी खाँदैछु। एकछिन रेस्ट लिएको छु। एकछिन पछाडि फेरि म घुमघाम मेरो भइ नै रहनेछ। मिठो रहेछ कफी। म पनि यो ठाउँमा आएपछि एउटा हटलक चाहिँ झुन्डाइराख्नु पर्यो, सबैको सम्झना स्वरूप। यसको मूल्य चाहिँ कति रहेछ भने 16,000 वोन छ रहेछ। म पनि सबैको सम्झना स्वरूप नामसान टावरमा यो झुन्ड्याउँदैछु। 16,000 रहेछ यसको। म पनि यो चाहिँ no key luck one luck. Okay, thank you. Okay, bye bye. ल है, मैले पनि यो ठाउँमा आएर एउटा लभ की चाहिँ झुन्डाइसकेको छु। यो चाहिँ मैले सबैको सम्झना स्वरूप लभ की झुन्डाएको छु।
अब यस डाँडाको बसाइ मेरो सिद्धिसकेको छ। अब म फर्किँदैछु। फर्किँदा चाहिँ म यही ओह्रालो बाटो भएर पैदल यात्रामा अगाडि बढ्दैछु। यस डाँडामा आउनेको मान्छेको सङ्ख्या उल्लेखनीय छ, अझै आउँदैछन् धेरै मात्रामा। अब म फर्किँदैछु। फर्किँदा पनि बाटैभरि मैले यो लभ कीहरू एकदमै झुन्डाइराखेको भेटिराखेको छु। हेर्न लायकको रहेछ यहाँ, राम्रो रहेछ। हाम्रा एकजना यहाँ सिस्टरले पुरा के भन्दैछ उसको देशको भाषामा। यति धेरै कीकै बिचमा उभिएर म भिडियो बनाउँदैछु। आउँदा चाहिँ म माथि डाँडासम्मै बसमा आएँ। अब फर्किँदा चाहिँ आधा बाटोसम्म पैदल यात्रा जाँदैछु, किनकि उकालो आउनु मलाई गाह्रो हुन्छ भनेर चाहिँ म चाहिँ बसमा आएँ। अब जाँदा चाहिँ म पैदल जाँदैछु, ओह्रालो भएको हुनाले गर्दा मान्छेहरू। तर बसमा चढ्नुभन्दा हिँड्नुको मजा छुट्टै छ। मान्छेहरू धेरै जसो हिँडेर नै आइराखेको छ। यहाँ केबल कारको पनि सुविधा छ। अब म हिँडेर जाँदैछु। यात्रा चाहिँ अगाडि हिँडेर मेरो बढिराखेको छ। बाटो चाहिँ यति राम्रो छ कि यति सफा छ, काठको भर्याङ छ। यो भर्याङ चाहिँ यस्तो राम्रो छ, रमाइलो खालको भर्याङ छ। यहाँ देश विदेशका पाहुनाहरू
नामसान टावर घुम्नलाई आइराखेको छ। म बाटोबाट घुम्दै घुम्दै झर्दैछु ओह्रालो बाटो। यहाँ आउँदा आइपुग्दा फेरि मैले सोल सिटीको केही भागहरू यसो भिडियोमा क्याप्चर गर्ने अवसर पाएँ। अब मैले केही भागहरू चाहिँ यहाँ भिडियोमा क्याप्चर गरिराखेको छु। आज मौसम सफा हुनाले गर्दा राम्रो देखिराखेको छ बजारहरू। टाढा टाढाको बजारहरू मैले यहाँ भिडियोमा क्याप्चर गरिराखेको छु है। यता माथि चाहिँ नामसान टावर, म आधी भागमा झरिसकेको छु, अब फर्किँदैछु। यहाँ पिक्चरमा पनि देखाएको छ, यहाँबाट देखिने केही भागहरू बजारहरूको फोटो होला सायद। यो देखिरहेको सोल सिटी हो, सोल सिटीको केही भागहरू मात्रै। अब ठुलो छ सोल, अब यहाँ केही भागहरू मात्रै देखिराखेको छ, सानो केही मात्र अंश। अघि चाहिँ म काठको बाटो हिँडिरहेको थिएँ, काठको भर्याङको बाटो। अहिले चाहिँ यता चाहिँ ढुङ्गा बिछाएको जस्तो छ, ढुङ्गाको बाटोमा हिँडिराखेको छु। Beautiful city. यतिखेर सोलमा चाहिँ चेरी फुलको सिजन भएको हुनाले यहाँ बाटो चाहिँ चेरी फुलहरू पनि मजाले फुलिराखेको छ, फुलहरू ढपक्क फुलिराखेको छ। आजको मेरो घुमघाम चाहिँ आज यति नै सिद्धिएको छ, यतिमै सिद्धिएको छ। आजको मेरो घुमघाम चाहिँ नामसान टावर वरिपरि रहेर मैले भिडियो बनाएँ, रमाइलो भयो, खुसी लाग्यो। आजलाई बाई बाई।